लिनुहुन्छ तपाईँले? यसलाई त मुना के अरे हाम्रो मुना बहिनीले त रेप केस हाले मान्छे हो यो त। अनि यस्तोलाई लिने हो तपाईँ?
को मुना?
खै खै कहाँ छ खै त्यो केस?
हाम्रो मुना भट्टराई बहिनीलाई अहिले कोठामा राखेर सिसिटिभी राखेर यसले त केटी यहाँनिर मान्छेहरूलाई त केटीलाई भाडामा राख्छु भनेर कोठामा सिसिटिभी राखेर केटीलाई ब्ल्याकमेल गर्ने यो त हो। यसको त काण्डै मैले त यसलाई त उहिले सुताएर, यसलाई त उहिले मैले रोडमा सुताएर यसलाई त जितेर अगाडि बढेँ। यो अहिले तुलसाको भरौटे हो, हिजो तुलसालाई गिफ्टमा,
हो, त्यसको लागि आउनु पर्यो नि त अगाडि बोल्नलाई। हो, गुड गुड।
अनि तुलसालाई यसले सुन्नु नि, हिजो तुलसालाई गिफ्ट फाल्ने भरौटे हो।
जानुका सुन त,
सोनी यसलाई देऊ त दुई चारवटा डायलग देऊ त, तुलसाको गिफ्टर हो यो।
जानुका
ओइ चुप न त ओइ रेपिस्ट,
ओए सुन न, ओए ओए
हो
रेपिस्ट त सुन्न, तेरो पैसा आहा त सुन्न त काण्ड ओइ त मेरो नाम लिएर एक महिना तेरो
स्क्यामर, तैँले लुटेको पैसा कहिले फिर्ता गर्ने? तैँले लुटेको पैसा कहिले फिर्तिने?
एउटा केटीको इज्जत दिन नसक्ने नि आएर बोल्ने यहाँ जानुकाको
पेज चलाएको। दिदी सुन्नु
इज्जतको कुरा छोड,
बारेमा बोल्ने।
न, यसलाई नि यसको नि यहाँ
इज्जतको कुरा छोड,
तपाईँ आफ्नो क्यारेक्टर हेर्नु दाइ
सरकारबाट सुन्नु नि दाइ।
इज्जत होइन।
पहिला, हजुरको आफ्नो
ओए जानुका, तैँले
ओ यो वीरेलाई
थोप्रा हेर्नु, अनुहारमा,
पैसा चाहिँ कहिले फिर्ता गर्ने?
गाली गर, यो
अनि बल्ल आएर
सोनीले
बोकालाई गाली गर,
भन्नु।
भन्छ ल, तिमीहरू दुईजना चुप लागेर सोनीले भन्छ ल, के अरे सोनी भन त।
सबजनाले।
जानुका, तैँले लुटेको पैसा कहिले फिर्ता गर्ने?
दिदी यसलाई निकाल्नु न, यो यसले तुलसाको लाइफमा गएर भन्नुहोस् के छोड्दिनँ। यसको काम के हो भन्नु न, पैसा उठाइदिन्छु थोरै कमिसन देऊ भन्ने एउटा यसको काम। अर्को काम यो यसलाई त
उसको दिदी टिकटकमा सर्च गर्नु न मुना भट्टराई भन्ने, सबै यही डिआरएक्सको बारेमा आउँछ कि सबै उसले ब्ल्याकमेल गरेर सबै उ गरेर रहेछ कि उसले फसाएको रहेछ कि घरमा छोराछोरी बुढा बुढी हुँदाखेरि अरू केटीसँग लाग्नु त्यो राम्रो हो?
सुन्नु मुना भट्टराई भन्नु, यसले मुना भट्टराईलाई सिसिटिभी राखेर कम ब्ल्याकमेल गरे यसले घरमा बुढी लिनु, यो कम त ब्ल्याकमेलर, ठुलो ब्ल्याकमेलर। यसको पैसा खाछु भने दिदी सुन्नु न,
तपाईँ आफ्नो क्यारेक्टर हेर्नु, तपाईँ आफ्नो थोपडा हेर्नु, अरूको क्यारेक्टरमा औँला उठाउनु भन्दा अगाडि, बुझ्नुभयो दाइ?
सोनी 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 सोनी, थोपडा हेरेर केही हुँदैन होइन।
यत्तिकै एउटा केटीको चरित्र हत्या, तपाईँले त अलरेडी पहिल्यै कसैको चरित्र हत्या गरिसक्नु भयो नि त, फेरि अरू कुन केटीको चरित्र हत्या
सोनी सोनी, चरित्र हत्या होइन नि, चरित्र सोनी, चरित्र
तेरो त कहाँ
गर्ने हो?
हत्या होइन, चरित्र उदाङ्गो पार्दै हो मैले।
त न्यायाधीश होस्, त न्यायाधीश सुन्न, त पहिला नेपाल गएर देखा त तँलाई दाइ
जानुकाको चरित्र उदाङ्गो
अनि सुन्नु न,
दिदी
पार्दै मैले।
जानुका ढुङ्गानाको यत्रो 1-1.5 वर्ष भइसक्यो उसको केस चलेको, अहिलेसम्म नि बल्ल अहिले आउँछ सबै कुरा।
यसलाई हो मैले मुद्दा दर्ता गरेँ 1 करोड, सुन्नु न यसलाई हो मैले मुद्दा दर्ता गरेँ।
उसको सबै भनिरह त दिदीले आफैले भनिराख्नु भयो नि त सबै कुरा,
सोनी, ए सोनी, तिमीले मलाई चिन्दैनौ पर्सनल्ली। सोनी, तिमीले मलाई
त सुन्न, तँलाई मैले
लुतेर हिँड्नु भएन,
पर्सनल्ली चिन्दैनौ।
मुद्दा दर्ता गरेँ, पहिला तेरो मुद्दाको फैसला गर्दो है वीरेन्द्र।
भागेर हिँड्नु भएन, ऊ फेस गरिराख्नु भयो सबै कुरा।
जानुका,
भोलिको दिन मैले सन्तोषलाई लगेर मैले बुसमा हालिएको छु, हालिन छु नि त मलाई मुखमा थुक
एउटा केटी भएर केटीलाई इज्जत दिन नसक्ने पनि अनि
तैँले कसैलाई केहीमा हाल्न सक्दैनस्
हेर्ने
यहाँ आएर
अहिले होइन। तैँले
यार, तँलाई मुद्दा
लाइभमा बोल्ने,
पहिला आफ्नो पैसा
दर्ता गरेको छु, तेरो आमालाई पठा न, तेरो
केटीको लाइभमा आएर बोल्ने।
जानुका, तैँले आफ्नो
आमालाई मुद्दा
एउटा त्यो मुना भट्टराईलाई
पैसा तिर होइन।
तेरो बाउको पैसा ल्याएको छु है, तेरो
चाहिँ उसले ब्ल्याकमेल गरेर
मेरो
नाम अर्थ तेरो
बिना
बाउको होइन, मेरो
मुखमा भनेको छु।
मेन्टली टर्चर दिएर,
बाउको होइन, मेरो बाउको होइन।
ओइ सुन न एकछिन सोनी, म यसलाई भन्छु कि यसलाई त मैले ओइ नामर्द सुन्न, तेरो पैसा ल्याएको छु भने आइज भिख माग्न त, मेरो खुट्टा चाट, मलाई तँलाई पैसा दिन्छु नामर्द।
ओए सुन, तेरो खुट्टा चाट्ने होइन, तैँले मेरो के के
हेर्नु डिआरएक्सलाई मैले त
क्या यो
चाट्ने चाट्ने हो, तैँले पैसा फिर्ता दे
पर्सनली मेरो
डिआरएक्स भन्ने
पहिला।
दुश्मनी नै छैन, पर्सनली उसले चिनेको नि छैन।
नामै त्यही मुनाको नामबाट परिचित भएको मान्छे हो, यस्तोलाई लिन्छ, यसलाई रिमुभ गर्नु त दिदी।
एउटा केटा मान्छे भएर केटीलाई त्यस्तो गर्दा त्यो जो कोहीले पनि मन पराउनन् के।
न न न न न मिना दिदी, मलाई रिमुभ नगर्नु है मिना
पहिला तपाईँ आफ्नो क्यारेक्टर
यो त रेपिस्ट हो
दिदी।
सुधार्नु, पहिला
टप
भने, यो त
क्यारेक्टर सुधार्नु,
बिस्कुट जिन्दाबाद।
रेपिस्ट हो
जानुका, तैँले मलाई
बल्ल अरूलाई
दिदी।
जेसुकै भन्, मलाई मतलब छैन, तर
बोल्न पाउँछ। पहिला आफू सुधार्नु,
1,09,000 फलोवर चाहिँ युके सरकारले यसको
तैँले चाहिँ पैसा चाहिँ फिर्ता गर्नु पऱ्यो क्या। लुटेको पैसा,
आफू सुध्रिनु।
अरूको चरित्र हत्या गर्यो भने यसको फेसबुक आइडी उडाएको।
लुटेको पैसा कहिले फिर्ता गर्छस् तैँले?
अरे यार तेरो पैसा छ भने लिएन है
तैँले मलाई जेसुकै भन्, मलाई मतलब छैन, बाल हो होइन।
हेलो हेलो हेलो, पालो पालो बोल्नु न, भएन कि यो मजै आएन त।
तैँले जेसुकै भन्, मेरो भनाइ के हो भने तैँले लुटेको पैसा फिर्ता गर्नु पऱ्यो।
दिदी, तेरो बाउको पैसा लुट्या भए त आइज न त।
तैँले त दुनियाँलाई न्याय दिने भन्दै टिकटकमा न्यायाधीश बन्ने त खास नि।
ओइ त रेपिस्ट, तेरो बाउको पैसा लुट्या रेपिस्ट, ओइ रेपिस्ट, ओ वीरेन्द्र नेपाल रेपिस्ट, त रेपिस्ट होइन भने प्रुफ गर्न, त रेपिस्ट होइन भने प्रुफ गर त ल।
मेरो बाउको लुट्नुपर्छ भन्ने छैन। ओए सुन, ओए लुटेरा सुन, सुन लुटेरा, ओए सुन,
रेपिस्ट, त रेपिस्ट होइन भने प्रुफ गर त।
ए सुन, ओए लुटेरा सुन,
ओइ यसको काम के हो भने यहाँनिर पैसा उठाइदिन्छु भन्ने।
मेरो काम के हो भने तँ जस्ता मान्छेहरूको मेरो चरित्र उदाङ्गो पार्ने काम हो।
त जस्तोलाई त मैले उहिले मैले युकेमा कसैले तलाउनु नसकेकोलाई मैले तला भन्ने कुरा सबलाई थाहा छ।
तँ लुटेरा, तैँले मैले कसरी लाइस् तैँले मलाई त ल भन् त।
त 16 वर्षदेखि एकचोटि नेपाल गएछस् त शरणार्थी, त एकचोटि नेपाल गएछस् त, म
म नेपाल किन जानु पर्यो र? म नेपाल किन
तर मुना
नेपाल त एकचोटि नेपाल गए।
जानु पर्यो ल भन् त।
भट्टराईको केसमा नि यो जानुका दिदीले एकदमै सपोर्ट गरेको कि मुना भट्टराईलाई, नत्र भए आज ऊ सुसाइड गरिसक्थ्यो होला
न
मुना भट्टराईले सुसाइड गर्ने स्थिति बनाउने यो रेपिस्ट हो।
सायद यो दाईको कारणले।
अनि ओए सुन,
यस्तो एउटा केटी मान्छेलाई, एउटा घरभन्दा विदेशमा बसेको मान्छेलाई, आफ्नो सपना पुरा गर्न गएको मान्छेलाई यसरी फसाउन त हुँदैन नि
ए सुन
कोठा भाडामा दिन्छु
तपाईँले।
सोनी बहिनी,
भनेर
तपाईँ आफ्नो क्यारेक्टर
सपना पुरा
मुनालाई सुन्नु न, कोठा भाडामा
हेर्नुहोस् पहिला, अरूलाई
गर्ने सपना
लगाउँछु भनेर।
औँला उठाउनु भन्दा क्यारेक्टर हेर्नुहोस्
हेरेको छु। सोनी
आशिका तिमीलाई लियो भने बोल्दैन त किन लिनु? बोल्नुपर्छ नि त,
प्लिज।
सोनी
लिँदैन बस्छ, लिए नबुझ्छ भनेको।
एउटा छोरा मान्छे भएर छोरा मान्छे जसरी बस्नु न, राम्रो कुरालाई सपोर्ट गर्नु, राम्रो कुरामा
आशिकालाई लिनु त दिदी, आशिका भन्ने को हो लिनु त?
सोनी बहिनी यहाँ सुन, हो सोनी बहिनी यहाँ सुन,
एप्रिसिएट गर्नु, नराम्रो कुरालाई तुलसा यस्तो उस्तो
बहिनी पनि यो तेरो नि बहिनी भन्ने मान्छे छ र? त अर्चना
सोनी
भनेर त्यो धेरै उ नगर्नु के तपाईँले, बुझ्नुभयो?
लिम्बूले, ओए अर्चना लिम्बूले लया पैसा किन फिर्ता नगरे तैँले?
ए जानुका, तैँले पहिला आफ्नो आफ्नो तेरो अनुहारको लागेको दाग क्लियर गरे, तैँले आफ्नो लिएको पैसा
त मेरो लासको अगाडि किन परे खास त? त बोका हो कि त तेरो नामै बोकेन्द्र राख्दै मैले।
तैँले त के के राख्दैनस् र?
त बोकेन्द्र रेपिस्टै हो जा, होइन भने प्रुफ गर् जा।
तैँले त जे पनि राख्छ नि।
त रेपिस्ट होइन भने प्रुफ गर्न, त नेपालमा मात्र जान, नेपाल टेकेर देखा न ओइ बोकेन्द्र, त नेपाल टेकेर देखा त बोकेन्द्र रेपिस्ट, त नेपाल टेकेर देखा न ओइ बोकेन्द्र रेपिस्ट।
तैँले मलाई प्रुभ गर्न त, मैले रेप गरेको भने तैँले प्रुभ गर्नु पर्यो क्या। तैँले जे जे पनि राखेको नि। तँ जा नेपाल, तँ गएर पहिला, तँ गएर
कहाँ कहाँ के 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 भएको पहिला वान बाई वान भनौँ न, वान बाई वान बोलौँ न हौ, यसरी
सुन्नु न सुन्नु, यसको काम चाहिँ यस्तो
जानुका, तैँले गएर
बोलेर त थाहै भएन।
फेसबुक पेज।
हिसाब मिला त गएर पैसा तिर त।
त साला त नामर्दको हिसाब के मिल्यो?
एकजना बोल्नु न, एकजना एकजना एकजना।
त नामर्दको कति पैसा ल्याऊ लिएन, लिन आइज त ल, छ त हिम्मत नामर्द।
कहाँ हो, कहाँ आउनु पर्ने भन् त? तेरो एड्रेस they त
त नामर्द आइज त उता चोकमा बसेर दुईटा खुट्टा र दुईटा हात
तर छोरी मान्छेले यत्तिकै बोल्दैन है, छोरी मान्छेले यत्तिकै
जानुका,
राखेर बसिरहेको, म तँलाई
बोल्दैन, यो चाहिँ भएन।
तेरो एड्रेस they त मलाई, तेरो एड्रेस they त मलाई।
भेट्न आउँछु बेलुका। र तेरो बाउले दिन्छ एड्रेस मेरो, तेरो एड्रेस ले त।
अनि तेरो दम छ?
अनि दम त तँ जस्तो नामर्दसँग त केटा होस् कि
डियरजीलाई चाहिँ एकछिन म्युट हान्नु दिदी,
न
केटी होस्
डियरजीको चाहिँ कुरा
न न, मिना दिदी नहान्नु है,
थाहा छैन, गे भिजामा यहाँ बस्ने
यता
मिना दिदी नहान्नुहोस्।
त।
पहिला पालो पालो सुनौँ।
न न, महिला भनेर पनि हुँदैन नि त, महिला भनेर महिला बोलेको जे पायो त्यो बोलेर हुन्छ?
तँ त होस् महिला त तँलाई भनेर भनिर मैले संस्कार दिइसकेँ त, तँ महिला होस् तेरो त हेर्दा मात्र केटा जस्तो देखिन्छस्, तँ रियल महिला होस्, तैँले यहाँ गे भिजा अप्लाई गरेर बस्या थाहा छैन।
सत्य कुरा हुनु पर्यो नि, चाहे महिला होस् चाहे पुरुष होस्, सत्य सत्य के पुरुष। तँ चाहिँ के होस् त? अनि तँ पनि त हेर्दा केटी मात्र देखिने होस् नि।
अनि त्यो त तैँले हेर, त्यो त मेरो कुरा हो, मैले त ओके ल के
मैले बोलेको तँलाई याद छ नि, तँलाई याद छ नि, मैले पोस्ट गरेको कुराहरू डिलिट गरेँ भने तँ मसँग सुत्छु भनेको कुरा त पब्लिकमै छ त होइन?
तेरो केही याद छैन। तँलाई त यहाँ युके सरकारले त बल्ल बल्ल शरणार्थी भएर अहिले भर्खर बच्चा पाएर भिजा दिएको छ तँलाई, त ठुलो कुरा किन गर्ने होइन?
ओए जानुका, तैँले जेसुकै भन होइन।
तँ त मुनाको नाम लिएर तँ त कन्टेन्ट पाउने मुनाको नाम लिएर तँ भाइरल भए मान्छे।
अनि मुनाको नाम त तैँले गर्दा आएको हो नि त, फेरि
तैँले मुनालाई किन रेप गरिस् त्यो कुरा भन्न पहिला।
रेप गरेको।
ओ my God,
मुनालाई रेप किन गरिस् तँ?
अनि खै त, खै मुनालाई बोला त यहाँ, ल मुनालाई बोला,
किन रेप गरेन मुनालाई तैँले? तँ केटी मान्छेलाई रेप गर्ने तै होइन?
प्रमाण खै।
ए प्रमाण खोइ रे, आमामामा त्यत्रो रहिलो हुँदा नि तँलाई प्रमाण खोइ। अब तिमीहरू
अनि ए तिमीहरूले तँ जस्तो चोरहरूले खोकेर चाहिँ हुन्छ, सत्य हुन्छ र?
तँ चाहिँ के छो? तँ त उहिले घरबेटीको भाडा लिएर तँ त के अरे भागे होइन त, घरबेटीको भाडा उठाएर तँ त 16 वर्ष अगाडिदेखिको।
ए बाबा आइज, तेरो लिएर आइज के, घरबेटीले लिएर आइज, को लिएर आइज क्या?
ओइ सुन्न, तँ घरबेटीको तँ साला तँलाई युकेमा नपिट्या को होला बाँकी? 16 वर्षदेखि नेपाल जाने हैसियत तेरो छैन।
ए कसले छोएको छ, कसले छोएको छ? वीरेन्द्र नेपालमा छुने दम कसको छ?
दिदी त्यो सोनुलाई लिनु त, सोनु यसलाई ठिक पार त, यो बोकालाई ठिक पार त।
के को सोनीले चिन्दै त चिन्दैन मलाई, तैँले हो नि त आइज।
किन चिन्दैन तँलाई? राम्रोसँग चिन्छ।
मैले हजुरलाई हेर्नु दाइ, तपाईँको जुन त्यो मुना भट्टराईको केस युके काण्ड मैले सबै आजभन्दा 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि मैले हजुरलाई चिन्थेँ। चिनेर पो म यत्तिकै तपाईँलाई बोल्न त म मिल्दैन नि त।
सोनी
तपाईँको बारेमा बुझेर तपाईँ को कस्तो मान्छे, एउटा तपाईँ राम्रो कुरालाई एप्रिसिएट गर्नु कि नराम्रो कुरालाई त्यो एउटाको त्यो पहिलाको केस ल्याएर त्यो नराम्रो व्यक्तिलाई नराम्रो कुरालाई एप्रिसिएट नगर्नु, किनकि तपाईँको फलोवर्स
सोनी पहिलाको कुरा होइन नि त, जानुकाको त केस
यो पनि
नि
त स्टिल चलिरहेको छ नि।
बुढी खोज्छ, त्यो पनि बुढा खोज्छ, बुढी खोज्छ, बुढा खोज्छ, केटी रेपिस्ट हो। सुन्नु न, यो त रेपिस्ट हो।
अब यस्तो अनि जानुका दिदी सबै आफू आफू फेस गरिराख्नु भयो, लुकेर हिँड्नु भएन, भागेर हिँड्नु भएन, सबै
को भन्या?
ए सोनी, सोनी प्रमाण सर्माण होइन, यसले
कुरा प्रमाणसहित बोल्नु भयो नि त। गल्ती हुने मान्छे डराउँछन्,
ओए
आफ्नो पहिला यसले
लुक्छन्।
सुन त, ओए ओए वीरेन्द्र नेपाल
आफ्नो हिसाब क्लियर गर्नु पर्यो क्या।
हाम्रो
सञ्जय कणेलमा
ओए
समाज एक त, हाम्रो समाज एक त गल्ती नहुँदै गल्ती दोषी ठहराउने समाज छ।
गएर सोध, प्लम स्ट्रिटमा सञ्जय कणेल भेटेर लास्ट विक भेटेर। यो हो के? यो त के हो? यो रेपिस्ट त, यो लुकेर बस्ने रेपिस्ट।
अनि अलिकति अलिकति केटा मान्छे भएर तपाईँको आफ्नो चरित्र हेर्नु पहिला दाइ, अरूलाई भन्नुभन्दा अगाडि
बोकेन्द्रहरू चाहिँ बोकेन्द्रहरू।
अँ मैले हेरेँ, म ऐना अगाडि नै छु सोनी, म ऐना अगाडि छु।
तपाईँ आफ्नो ऐनामा अनुहार हेर्नुहोस् अनि बल्ल बोल्नुहोस्।
तँ त ऐनामा सुन्न, तैँले पहिला रेप किन गरे केटीलाई भन् त सिसिटिभी।
उसको यदि गल्ती छ भने मैले त I respect you, तर मैले सम्मानका साथ हजुरसँग कुरा गर्दैछु होइन, मैले तपाईँ पर्सनली केही दुश्मनी नै छैन,
अँ छैन, ल भन।
यसलाई त उहिले दिदी मैले मुद्दा दर्ता गरेँ भनेको थिएँ नि मानहानीको, यही केटा हो के दिदी?
त्यही हो।
ए जानुका तैँले
यसलाई त यसको आमा अहिले खेपिरहेछ, तँ 1 करोड ल्याऊ है मलाई, तँ ले त साला लुटेर त यो त ब्ल्याकमेलर हुन्डी गर्ने के दिदी?
ए तँलाई लुट्छु, मलाई नि लुट्छु भनेछेस्? ए मलाई लुट्छु भनेछेस्?
पैसा सुन्नु, पैसा हुन्डी गर्ने मान्छे यो।
1 करोड रे तैँले एक पैसा नि पाउँदैन, एक पैसा पनि पाउँदैन नि त्यसरी लुट्ने त।
ओइ त हुन्डी त हुन्डी हो कि होइन भन् त? त म हनी सुन्न त, मनी लन्ड्रिङ गर्ने हो कि होइन भन् त? हुन्डीकारी त हुन्डीकारी ल आइज, प्रमाण कहाँ दियो?
कहाँ गरे प्रमाण खै?
हुन्डीकारी बोकेन त यसलाई।
ल तपाईँले ल जानुकाको विरुद्धमा लडिराख्नु भयो, ल अहिले रबिनालाई न्याय दिनु, रबिनालाई न्याय दिनु, सबैलाई न्याय दिनु न, जो
तुलसाको नयाँ बोका यही हो है, तुलसाको नयाँ बोका यही हो, यही बोका हो तुलसाको नयाँ, यो
नाइ सोनी,
जो पीडित छ त्यसलाई न्याय दिन सक्ने
तुलसाको नयाँ बोका यही हो के?
सोनी, सोनी, म न्यायाधीश होइन, म
तपाईँसँग क्षमता छ? एउटा केटीलाई खेदाहा खेदाहा त्यही कुरामा ए 1-1.5 वर्षको अगाडिको कुरा त्यो ल्याएछ,
सोनी म न्यायाधीश होइन, म न्याय दिने मान्छे होइन,
तुलसाको बोका हो कि
त्यो त राम्रो
तर
होइनस् भन न? ओए त तुलसाको नयाँ
होइन नि त, त्यो
जानुकाले पैसा खाएको छ,
बोका हो कि होइनस् भन् त?
राम्रो होइन यो कुरा।
ओए बोका, त तुलसाको नयाँ बोका हो कि होइनस् भन् न?
पीडित मान्छेलाई दिनु नि त, यहाँ पीडित कति छन्, कति रोहन
जानुकाले दुनियाँलाई
ओए त तुलसाको नयाँ बोका होस् कि होइनस् भन् न?
टिकटकमा हेर्नु त, एकजना मात्र पीडित त होइन नि त।
लुटेछ, जानुकाले
सुन्न त तुलसाको
राम्रो कुरालाई
दुनियाँलाई लुटेको छ,
नयाँ बोका होस् कि होइनस् भन् न?
एप्रिसिएट गर्नु
जानुकाले दुनियाँलाई लुटेर है चारपार गरिरहेछ, बरुगमतिर कता लुकिरहेछ।
अँ लुटे सुन्न त, लुटेर त नि तैँले किन नआएको होला अहिलेसम्म लुकेर?
तेरो दम छ भने आइज नि त।
त दम छ नि त हेलो बहिनी, बहिनी म त सुन्नु न, यसले अलिकति समय अगाडि ओइ सुन्न, लुटेर त तुलसाको नयाँ बोका हो कि होइन भन् त?
त चिच्चाएर जित्छु भन्छस् त, म नारी हो जे बोले नि हुन्छ भनिरहेको तिमीहरूको भाउ छ, तर हुँदैन नि अहिले आजभोलिको जमानामा। ए तैँले जेसुकै भन, अब तुलसा जोड, भोलि बिहान मिना दिदीसँग रिस उठ्छ, मिना दिदीसँग जोड्देस् है, अरू तेरो काम त के छ र?
त त बोका हो नि त तुलसाको त नयाँ। ए मिना दिदीसँग त विचार, मिना दिदी म त हेर्नु न, अब त तुलसाको नयाँ बोकै हो भने तेरो नामै बोका,
हो तैँले तेरो कामै यही हो कि, तेरो कामै यही हो।
तेरो नामै बोका हो त, अनि मैले राख्ने बोका हो।
त अस्ति तुलसासँग पहिला सुरु सुरुमा जोडिँदाखेरि पुरा दोस्ती देखिरहेको थियो, अहिले तुलसा कुरा काट्छ मिना दिदी अहिले तपाईँलाई युज गरिरहेछ होइन, तपाईँको अडियन्सबाट यसले युज गरिरहेछ, भोलि बिहान
तँलाई किन तँलाई रेप केस लाए होइन है? तँलाई रेप केसको लागि अहिले मुद्दा दर्ता भएको छैन त, मुना अस्ट्रेलिया भएर पो तेरो मुद्दा दर्ता नभए त।
होइन।
तपाईँको कुरा काट्छ, यो आएन यस्तै हो।
यस्तो डिआरएक्स दाइ यता सुन्नु न, अब तुलसासँग उसको चाहिँ के भयो भन्दा म अब हजुरसँग कुरा गर्छु।
हजुर हजुर भन।
उसले चाहिँ अहिले आफ्नो आफ्नो केसको कुराले ऊ आएको होइन कि, रबिना खेत्रपाललाई उसले के अरे उसको सपोर्टमा आएको हो नि त।
यसो नगर के, यो ब्ल्याकमेलर बोका अहिले तिमीलाई
रबिनाको अहिले उसले एकजना टिकटकमा एकजनाले मात्रै यति धेरै सपोर्ट गरे जो जानुकाले गरिराख के रबिनालाई सपोर्ट गरे, उसले गुहार मागेको थियो मलाई न्याय चाहियो,
ए अब त्यो सपोर्ट गर्यो भनेर हामीले पनि
त नगर त बोका हो तँले तुल्सा
न्याय चाहियो भने त्यो तपाईँले देख्नुभयो नि त सबै रबिनाको भिडियोजहरू हजुरले हेर्नुभयो
मिना दिदी, मिना दिजु, यहाँ
सोनी बहिनी,
होला। उसको केस आफ्नो
केटा मान्छेलाई चाहिँ म्युट गर्नु
सोनी बहिनी,
ठाउँमा छ,
एकछिन, केटी मान्छेको कुरा सुन्नु त के
सोनी बहिनी, मलाई अरूले के
उसको केस आफ्नो
रहेछ।
गर्छ मलाई मतलबै छैन क्या।
ठाउँमा छ के, उसको केस आफ्नो
सोनी बहिनी मैले
दिदी दिदी
ठाउँमा छ, तर त्यो अहिले रबिनाको लागि
अनि तैँले पहिला आफ्नो
यो केटा मान्छेलाई चाहिँ म्युट गरौँ त।
बोलिरहेको नि त। तपाईँले न्याय दिन सक्नुहुन्छ?
दिदी यसलाई
कुरा मिना
तपाईँ न्याय दिन
निकाल्नु त, यसलाई
दिदी,
गम्भीर
निकाल्नु दिदी, म
सक्नुहुन्छ?
कुराहरू
यसको बारेमा
मिना दिदी मलाई
आयो कि यहाँ,
अलिकति भन्छु
ननिकाल्नु है, मलाई
गम्भीर कुराहरू आयो, केटा मान्छेलाई चाहिँ म्युट हानौँ।
दिदी। दिदी यसलाई निकाल्नु, यो तुलसाको लाइभमा गएर यसलाई बोलाउनु त, म
न न त्यसरी हुँदैन नि त, केटाकेटी
अँ ए उहाँलाई
यसको
भन्ने कुरा होइन
चाहिँ
बारेमा भन्छु
कि।
निकालिदिने, केटा मान्छेलाई
म तुलसासँग
तपाईँले न्याय दिन सक्नुहुन्छ?
निकालिदिने बेला हो यो, धेरै
दिदी।
अहिलेसम्म लाइभमा
निकाल्नु
तपाईँ
बोलेको पनि
त
कुरा चाहिँ गम्भीर कुरा आयो।
छैन।
यति नै यो नराम्रो कुरालाई हाम्रो समाज नेगेटिभली कुरालाई लिएर आउनुहुन्छ एकदमै धेरै समाजमा।
मिना दिदी, यसलाई निकाल्नु, यो बोका हो भने तुलसाको।
राम्रो कुरालाई लिएर आउनु न, राम्रो पक्षमा बोल्नुहोस्। त्यो माइन्ड नेगेटिभ मात्रै भरिएको क्या माइन्डमा तपाईँको।
जानुकाले लुटेको पैसा फिर्ता गर्नु पर्यो,
ओइ सुन्न त, पहिला
रबिनालाई न्याय दिनुहोस्।
त्यसपछि बल्ल
हाम्रो समाजमा
केटीलाई रेप गर्ने हिँड्ने किन भन्छ
न्यायाधीश बन्न चाहिँ अलिक
कति दुःख पाएका
ओइ?
सुहाउला कि जानुका?
कति पीडित छन् तिनीहरूलाई न्याय दिनुहोस्।
ओइ सुन्न
उहाँलाई हटाउनु भनेर
तैँले आफूले लुट्दै
यदि नै
धेरैवटा मेसेज पनि
दुनियाँलाई
सक्नुहुन्छ भने
आइसक्यो, उहाँलाई हटाउनु बेला हो कि।
अनि चाहिँ न्याय दिन्छु भन्दै चाहिँ खोक्ने तैँले।
दिदी, यसलाई निकाल्नु त कस्तो त मिना दिदी, यसलाई मुद्दा दर्ता गरिसकेको छ क्या मानहानीको।
न न ननिकाल्नु मिना दिदी, ननिकाल्नुहोस्। त जेसुकै गर क्या, जेसुकै गर जानुका, तर तैँले
म तपाईँलाई प्रमाण चाहिन्छ भने पठाइदिउँला।
मैले चाहिँ जानुका दिदीलाई रबिनाको सपोर्ट गर्नुभयो, आए म एकदम एकदम गर्व, प्राउड अफ you दिदी। ल म पनिछु सपोर्टमा तपाईँको। ल यहाँ 1.1 के ले
जानुका
ओइ
हेर्नुभयो।
तँ चाहिँ न्यायाधीश बन्न सुहाउँदैन,
बोका, ओइ रेपिस्ट, हुन्डीकारी बोका रेपिस्ट,
तँ जेसुकै
हामी आफ्नो होइन होइन
हुन्डीकारी बोका रेपिस्ट।
भन हेर है।
सुहाउँछ हेर्नु के सुहाउँछ।
ओइ हुन्डी, यसले दिदी दिदी मलाई यसले सुन्नु न, मलाई यसले नि त्यति सुन सुन्नु
उसले आफ्नो केसधरि आफूले ह्यान्डल गरेर अर्को बारेमा नि खडा हुनु भनेको यो राम्रो कुरा हो नि त।
जानुका तैँले
सुन, ए चुप
अन्यायको विरुद्धमा लड्नु
युकेमा लिएको
एकछिन
नराम्रो हो।
पाउन्डहरू फिर्ता गर।
सुनिलजी बोल्नुहोस् त, चुप लाग्नुहोस्, चुप लाग्, सबैजना स्टप।
तपाईँलाई तपाईँको डिआरएक्सको नामै लिनु भएन, कहीँ लिनुभयो
सुनिल बोल्नु, सुनिल।
सुन्नु न, यसले मलाई सुन्नु
भिडियोमा?
जानुका
न, युकेको
भिडियोमा कहीँ लिनुभयो हजुर?
तैँले लिएको पैसा फिर्ता गर।
20,000 पाउन्ड मागेको थियो दिदी।
राम्रो कुरा होइन, एउटा मान्छेको नेगेटिभ कुरा छ भने त्यो राम्रो कुरालाई पनि ऊ नगर्नु न।
सुन्नु है दिदी, सुन्नु न दिदी, ए सुन न दिदी, यो डिआरएक्स भन्ने
जानुका यहाँको सबैजना अडियन्स हुनुहुन्छ होइन,
राम्रो
चाहिँ
मेरो लाइभमा आउनु होला है।
पक्ष पनि हुन्छ, मान्छेमा
अहिले उनीहरूले मलाई ब्लक
ए
नराम्रो नि हुन्छ, राम्रो पक्ष नि हुन्छ, दुवै हुन्छ, दुइटै हुन्छ।
गरे यताउता गरे पनि मेरो लाइभमा आउनु होला। म आजबाट जानुका कुराहरू उठाउन चाहिँ रेडी छु होइन, म सबै पीडितहरूलाई ल्याउँछु है।
ए निकाल बाबा, त निकाल। यसले दिदी मलाई 20,000 पाउन्ड भनेको यो नेपाली 36
यसले
उठाउन जानुका डिआरएक्सलाई,
लाख मागेको थियो दिदी।
हजुर त हजुर
जानुकाको होइन, रबिनाको निकाल्नुहोस्, तुलसाको निकाल्नुहोस्।
न न मलाई रबिनासँग सम्बन्धै छैन,
बुझ्नुभयो?
हो, यसलाई सम्बन्धै छैन।
मलाई रबिनासँग सम्बन्धै छैन,
बुझ्नुभयो?
सुन्नु न, यसले मलाई, यसले सुन्नु, यसले
अनि
मलाई रबिनासँग मतलबै छैन।
मलाई 20,000 पाउन्ड मागेको थियो दिदी।
उनीहरूको लाइफ जेसुकै गरोस् मलाई के मतलब, अरूको पर्सनल लाइफ।
त जान त, मेरै नाम लिएर र मुनाको नाम लिएर आछौ तैँले तेरो बच्चाको पेट पाले के ठुलो कुरा छ, के ठुलो छ?
ओए जानुका सुन,
ओइ बोकेन्द्र रेपिस्ट,
तैँले लुटेको पैसा फिर्ता गर्नु पर्यो क्या, त चिच्चाएर चाहिँ यहाँ हुँदैन।
ओइ रेपिस्ट, तेरो पैसा लुट्या छ भने ले न रेपिस्ट। ओइ बोकेन्द्र हुन्डीकारी, त मनी लन्डरिङ गर्ने हुन्डीकारी, ले न पैसा फिर्ता।
मेरो पैसा लुट्यो, मेरो पैसा त लुट्न सक्दैनस् नि तैँले। तैँले जेसुकै भन होइन, तैँले लुटेको पैसा फिर्ता गर।
लयाछु भने पैसाको रिसिप्ट लिएर आइज न मबाट। ओइ बोका, ओइ
ल यसको यो जानुकाबाट
हाम्रो
रेपिस्ट,
पीडितहरू,
समाज राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई अगाडि बढाउँछ अनि हाम्रो हरेक
ओइ रेपिस्ट, ओइ रेपिस्ट, तुलसाको बोका आइज न,
ओए
कुराहरू
लिएर आइज तुलसाको
सुन,
नराम्रो भइरहेको हुन्छ।
बोका।
राम्रो कुरा
सबै अडियन्सले के सुन्नुहोस् भने जानुकाको कर्तव्यहरूको बारेमा म आजबाट चाहिँ पुरै सबै
ल ओके, जनताको कर्तुत युके काण्ड हो,
ल्याउनुहोस्, पहिला पहिलाको कुरा
पीडितहरू पनि ल्याउँछु।
युके काण्ड हो।
ल्याएर अहिले
पहिला कुरा होइन बहिनी, सोनी
ल अरू केही छ?
नभन्नुहोस्, त्यही त हो नि।
बहिनी,
सक्नुहुन्छ भने राम्रो
म राम्रो पक्ष,
छोड न सोनी, यसले
पक्षमा बोल्नुहोस्।
म पीडितहरूको पक्षमा बोल्दैछु।
युके काण्डको कुरा निकाल्छ के, छोडिदेऊ न, यो युके काण्डको यसको कामै हो।
अनि तैँले युकेमा लुटे, तँ युकेमा हो, म युकेमा हो, हामीले युकेको बाहेक किन अरू अन्त कुरा होइन।
ल युकेमा लुट्या छु त, ओइ सुन्न, युकेमा लुट्ने मान्छेलाई युकेमा केस हाल, युकेको समाज पठाए, सबै गर्न
घटना कुरा अहिलेको पहिलेको भन्ने हुँदैन है, गल्ती गल्ती हुन्छ, त्यही हो।
तेरो बारेमा केस सेस हुँदैछ, तर सोसल मिडियामा पनि हुन्छ नेपाली पारामा।
गर्न ल, निकाल्न ल, तैँले प्रुफ गर्न त ल मैले लुट्या छु भनेर।
त्यो वाला
आम्मा
तैँले दुनियाँ गरेछिस् नि त, मैले कहाँ बिर्सेछु र, म
छोडिदिनु।
ल गरे त आम्मा, तेरो त युके सरकारले पेजै उडाएको होइन र तैँले मान्छेको चरित्र हत्या गर्यो भनेर।
बिजी भएर पो हो त। युके सरकारले पेज उडाउने होइन नि त, सरकारको होइन नि त फेसबुक
अँ हो नि त, त बोका सुन्न, रेपिस्ट सुन्न त,
यो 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 डिआरएक्सको धेरै प्रब्लम रहेछ दिदी, उहाँलाई एड नगर्नु है अबदेखि।
होइन जी।
यसलाई निकाल्नु न, यो रेपिस्ट हो क्या दिदी, कस्तो पत्याउनुहुन्न तपाईँ?
हो, तपाईँहरूले बुझ्दै बुझ्नुहुन्न, तपाईँले चिन्नु भएकै छैन, त्यही भएर चाहिँ होइन यस्तो
हाम्रा जस्तो छोरी चेलीलाई यसले
यहाँ सुन न, रेपिस्ट भए पनि जे भए पनि कुरा राख्न उसलाई मन लाग्यो, उसले सबैले राख्न पाउनुपर्छ के।
गर्नुहुन्छ। अनि
अनि
रेपिस्ट भए पनि
त हो त्यो हो नि त कुरा।
कुरा राखे त कुराको तात्पर्य के छ? यो तुलसाको बोका हो
त्यही त,
कुराको
भने चाहिँ अब
बोल्न त दिनु पर्यो नि त।
तात्पर्य के हो भने जानुका, तिमीले चाहिँ युकेमा लिएको पाउन्डहरू फिर्ता गर्नु
म सुनिरहेको छु नि त सबैको
ल
पर्यो क्या।
कुरा, के भनिरहेको छु।
दे न त, ल लिएर आइज न त, ल लिएर आइज न त साथी, ल लिएर आइज। त एउटा मर्द होस् भने सुन्न, मर्द होस् भने लिएर आइज।
अनि कहाँ चाहिँ हो लिएर आउने?
त त नामर्द होस्, गे भिजामा तैँले असाइलम अप्लाई गरे हो त थाहा छ।
तर उहाँलाई धेरैले राम्रो भनेन क्या, कमेन्टमा पनि धेरैले
हो तैँले जेसुकै भन्, तेरो जेसुकै,
उसलाई
राम्रो भनेन।
म के भिसामा के हो सबैले
छोडिदेऊ न, त्यही भर्दै राख्नु, त्यही भर्दै राख्नु।
त गे भिजामा
मेरो प्रोफाइलमा गएर हेर्नु होला है।
अब डिआरएक्सलाई
2015-16 मा गे भिजा अप्लाई गरे होइन त?
है
अहिलेसम्म हजुरहरूलाई अब मैले केही नै भनेको छैन होइन, अहिलेसम्म जे जस्तो
आमामामा,
प्रिन्स दादा के छ खबर?
भयो अब बानी सुधार्नुहोस्, अब बानी सुधार्नुहोस्,
बहिनी भन, सोनी
हेरेर
यसको बानी त सुन्नु न,
केटीलाई इज्जत दिनुहोस्,
बसिरहनु भएको छ है।
यसलाई मान्छेले पिटेको
केटीले नै
के बानी सुधार्नु
भिडियो
हजुरलाई इज्जत दिन्छ।
पर्यो?
पठाइदिउँला म होइन।
ठिक छ नि?
सोनी मैले के बानी सुधार्नु पर्यो?
ए सुन्नु न, यसले मलाई डिस्ट्र्याक्ट गर्न आएको, म डिस्ट्र्याक्ट गर्दिनँ बोका, तँलाई मेरो र मुनाको नाम लिएर खान मिलाइदेऊ रेपिस्ट।
यो रेपिस्ट बन्नु, रेपिस्ट भन्नु, कसैले यो शब्द बोल्नु यो प्राउडली होइन नि त।
ओके हस्।
अब बानी सुधार्नुहोस्, केटीहरूको बारेमा नबोल्नुहोस्, आफ्नो बानी
यसको कामै
ए मैले
सुधार्नुहोस्, अरूलाई औँला उठाउन छोडिदिनुहोस्।
केटीको बारेमा यसलाई पिटेर।
लुटेराहरू चोरफटाहरूको बारेमा बोल्न नपाउनु सोनी?
आफ्नो लाइफमा बस्न पाइन्छ, आफ्नो कुराहरू राख्न पाइन्छ
ओ त ओए सुन्न, तेरो सुन्न, तेरो एक्स
सोनी मैले चोरफटाहरूको
होइन।
गर्लफ्रेन्डको दिदी थियो नि, ओए सुन्न सोनु एकछिन चुप
बारेमा बोल्न नपाउने
होइन जानुका, हाम्रो जानुकाजी र सोनीजीले यत्तिकै त बोल्नु भएन होला, दुईजना एउटै
है तेरो।
होइन दिदी।
माथि
यस्तो सोनी
अरे यार दिदी,
खनिनु भएको
बहिनीले मलाई चिन्दैन,
रेपिस्ट
थाहा चाहिँ भएन किन
ऊ यहाँ
भन्ने
युकेमा किन दुःख गर्न जान्थ्यो र?
ल आइज न युकेमा एउटा केस
रेकर्ड होला नि त, रेकर्ड
अरूको पैसा 22
देखाएको तिम्रो त।
होला नि त, रेकर्ड छैन त, रेकर्ड हुँदैन।
लाख 1 करोड नेपालमै कमाइ हुने रहेछ, अरूको
ए दिदी मेरो
आम्मामा त्यही
देशमा दुःख गर्न जान्छ?
प्रोफाइलमा गएर हेर्नुहोस् त, मेरो प्रोफाइलमा पिन गरेर राखेको छ भिडियो।
अरूको दुःख कसले गर्न जान्छ?
त्यो पिन गरेर राखेको त सुन्नु यस्तो दाइ दिदी म यस्तो एउटा सोनी सोनी एकचोटि चुप न।
खाएको हो, कुनै समयमा खाइयो होला, उसले तिरिसक्यो पनि।
यसले चाहिँ एउटा केटीलाई चाहिँ मनी, यसले चाहिँ मनी हुन्डी गर्ने।
होइन दिदी, महारानी दिदी हजुरले हेर्नु न, युकेमा गाह्रो छ नि त काम गर्न, अरूको देशमा। म पनि कोरियामा छु अहिले होइन, स्टिल म अहिले भर्खर
अनि गाह्रो छ भनेर लुटेर खाने त बहिनी।
अनि तैँले किन यो मर्ने कि सुन्न, तैँले हुन्डी गर्ने काम किन गरिस्?
कोरियामा छु। अरूको देशमा कति गाह्रो हुन्छ काम गर्न,
कहाँ चाहिँ गरेँ खै
अरे
नेपालमै बसेर
प्रमाण?
यार तैँले तेरो त्यो जुन केटीलाई सुन्न, जुन केटीलाई रेप गर्यो भनेर आज तँलाई आरोप लागेछ नि।
ठगेर 22-23 लाख 1 करोड कमाइ हुने को युके जान्छ, को कोरिया आउँछ? कुनै पनि देशमा जान्न, आफ्नै देशमा त्यति कमाइ हुन्छ भनेर उसले आफ्नो सङ्घर्ष गरिरह।
ए बहिनी सङ्घर्षको नाममा लुट्नु त भएन नि छोरी।
एउटा नारीलाई त्यतिसम्म अलिकति अलिकति आफ्नो घरमा नि नारी छैन,
ओइ सुन्न, ओइ सुन्न त, ओइ सुन्न त हुन्डीवाला यो
सङ्घर्षको नाममा
इज्जत हुन्छ।
सुन न, यो लुट्यो भनेर सबै यो
लुट्ने
होइन न, हामी पनि आफ्नै देशमा सङ्घर्ष गरिराखेको
गरे नि सबै
अनि त्यही त, अनि
छौँ हामी पनि होइन।
पैसा
कसैले कसैलाई
लुट्ने।
लुट्ने।
लुटेको छैन, हामीलाई पनि धेरै ठगेका छन्, त्यो कुराहरू आउँछ बिस्तारै।
ए तेरिका 16 वर्षदेखि सुन्नु न, 16 वर्षदेखि आजसम्म एकचोटि घरमा गएको छैन यो।
तर दिदी नेपालमा र अरूको देशमा त जब गर्नु एकदमै गाह्रो रहेछ कि।
परदेशीको ठगेको पैसा कुरा गर न।
हाम्रो देशमा चाहिँ इज्जत पाइन्छ भने अरूको देशमा चाहिँ यो हामी चाहिँ यो उसके
यो तुलसाको बोका हो, यो रेपिस्ट हो मुना।
अँ
तपाईँले मुनाको बारेमा
तुलसाको बोका आएर फेरि
एकदमै
कति थाहा छ तपाईँलाई?
कहाँबाट तुलसाको बोका भन्ने आयो
गाह्रो हुन्छ कि काम गर्न।
ए दिदी यसको कामै यही हो के, यसको कामै
फेरि?
सुन्नु न, तैँले ओइ तैँले मुनालाई रेप गरेर सिसिटिभी राखेको हो कि हेर्नुहोस्, यो कुरा भन् भन्।
यही हो। ओ यहाँ सुन, ओए मुना मेरो गर्लफ्रेन्ड हो है,
यत्रा भुत्रा गर्लफ्रेन्ड तेरो,
अनि भुत्रा नभए चाहिँ के ठोकमा
अब गर्लफ्रेन्ड भएर पो
घरमा बुढी हुँदा हुँदै
बसेको
रेप गर्यो होला त, सकिगयो नि त।
दुनियाँलाई गर्लफ्रेन्ड राख्ने तेरो, घरमा बुढी हुँदा हुँदै त लाज नपचेको
हे
अनि के भयो त? ऊ आयो
नपरेको
लाज मर्नु
राखेँ, मैले जबरजस्ती राखेको
पिचास।
त्यत्तिकै यो के आइलागेको यो?
होइन, उनी मन्जुरीले बस्यो, हामी बस्यो।
अनि यो मुनाको कुरामा चाहिँ जति यो दाई गल्ती छ मुनाको नि त्यति नै गल्ती, उसको नि उसलाई नि थाहा थियो होला नि त उसको नि बुढी छ भनेर, घरमा छोराछोरी छ भनेर।
ए अनि मेरो बच्चा खेलाउने हिँड्ने मान्छे सबै गर्ने मान्छे उसलाई किन थाहा नहुने बच्चा हो र? हामी सँगै बस्यो हो।
तपाईँ पनि आफ्नो बच्चाको भविष्य सोच्ने ठाउँमा ए दुनियाँ केटीको भविष्य बनाउँदै हिँडेपछि यस्तै त हुन्छ नि, यस्ता नभए कस्ता हुन्छन्?
डिआरएक्स ब्रो, तपाईँ चाहिँ एकछिन ब्याक भएकै राम्रो होला है, यहाँ बाजेर केही
यस्ता नभए
होइन होइन होइन
हुँदैन।
को हुन्छ?
दिदी, कहाँ यहाँ जहाँ भेट्यो
के अरे मिना
तपाईँले
यसलाई त मैले
दिदी भन्नु त, आफ्नो
धेरैलाई पीडित बनाउनु भएको छ कि
यसलाई त मैले दिदी
घरमा दुईटा
जस्तो लाग्यो मलाई फेरि।
यसले मलाई ब्लक गरिसके, बुझ्नुभयो?
छोराछोरी छन्, श्रीमती छ भने तपाईँलाई थाहा छैन?
मलाई
कमसेकम श्रीमतीको बारेमा नसोची त्यो
ए
कल गरिरहेको छ होइन दिदी, यसको मुख्य पीडित
बच्चाहरूको बारेमा सोच्नु पर्ने हो नि त तपाईँले त।
होइन, तिमी को हो र मलाई त्यो सिकाउने बहिनी?
सुन्नु न,
मेरो लाइफ मेरो चोइस,
होइन दिदी, मिना दिदी हो कि होइन भन्नु त?
हो।
मेरो लाइफ मेरो चोइस नि बहिनी।
म गएको छैन है, म गएको छैन। मलाई मुनाले कल गरेको थियो
चोइस
जता राम्री
होइन
भन्ने बित्तिकै 10वटा छोरी मान्छेलाई पीडित बनाउन पाइन्छ भने के?
केटी देखे भन्ने अनि त्यस्ताले नफसाए कसले फसाउँछ डिआरएक्सलाई?
मैले पीडित चाहिँ कसरी बनाएँ मुनालाई?
दिदी, मलाई भर्खर मुनाले कल गरेको थियो होइन, यसले मुनालाई जिउन न मर्नु बाँच्नु गरेर डिप्रेसनको औषधि खाछ मुनाले।
को भर्खर कि छे को तरुनी छे भन्दै सुमसुम नहुँदै हिँडेपछि को तपाईँलाई नगरी कसले फसाउँछ त?
साला प्रसिद्ध भएको रेपिस्ट, रेपिस्ट तेरो भण्डाफोर गर्ने म होइन।
अनि अनि ओए गर तैँले जानु क्या तँ
तपाईँले आफ्नो बानी सुधार्नुहोस्।
ओइ रेपिस्ट साला रेपिस्ट, त रेपिस्ट साला होइन
गर होइन, जेसुकै गर होइन जानु के
डिआरएक्स यति राम्रो हाम्रो बिजनेस लाइफ चलिरहेको थियो है, न केही
भने प्रुफ गर।
दिदी दिदी
झगडा, कहाँबाट तपाईँ छिर्नुभयो?
त्यो यति ठुलो
तपाईँ
होइन, किनभने
रेपिस्ट हो नि।
छिरेपछि दुई चारजना महिला छिरो है।
जानुका मैले मिना दिदीसँग अस्ति यसो बोलेको देखिरहेको थिएँ नि त, अनि।